नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईलाई चाहिँ कम्प्युटर सेक्युरिटीको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु, जुन चाहिँ आइसिईको कम्प्युटर साइन्सको चाहिँ च्याप्टर 4 पनि रहेको छ। र आज चाहिँ म यसमा कम्प्युटर सेक्युरिटी के हो, हार्डवेयर सफ्टवेयर यिनीहरूको बारेमा चाहिँ कुरा गर्नेछु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँले सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ। कम्प्युटर सेक्युरिटी भनेको चाहिँ कम्प्युटरलाई चाहिँ बचाएर राख्ने, जस्तो सिम्पली भाषामा बुझ्दाखेरि कम्प्युटरलाई चाहिँ ड्यामेज हुनबाट चाहिँ बचाउने काम हो, जुन चाहिँ अब फिजिकल्ली हार्डवेयरबाट पनि हुनसक्छ, त्यसपछि सफ्टवेयरबाट पनि हुनसक्छ। कोही कोही बेला हाम्रो चाहिँ एक्सिडेन्टली कम्प्युटर चाहिँ ड्यामेज हुनसक्छ अथवा केही हुनसक्छ, प्रब्लमहरू आउन सक्छ कम्प्युटरमा। हो त्यो चिजबाटै बचाएर राख्नलाई चाहिँ कम्प्युटर सेक्युरिटी भनिन्छ। यहाँ हेरौँ है त। The securing computer data, information, software and hardware from being damaged or lost due to accidental or intentional is known as computer security. र यो चाहिँ हाम्रो कम्प्युटरमा भएको डाटाहरू, इन्फर्मेसनहरू, सफ्टवेयरहरू, हार्डवेयरहरू ड्यामेज हुनबाट बचाउनु नै कम्प्युटरको चाहिँ सेक्युरिटी रहेको छ। र त्यसै टाइप्स अफ सेक्युरिटीको कुरा गर्दाखेरि कम्प्युटर सेक्युरिटी चाहिँ दुई टाइपको चाहिँ हुने गर्छ। एक नम्बरमा छ हार्डवेयर सेक्युरिटी मेजर्स, अर्को नम्बरमा छ सफ्टवेयर सेक्युरिटी मेजर्स। र त्यस्तै अब यहाँ चाहिँ हार्डवेयर सेक्युरिटी मेजर्सको कुरा गर्दाखेरि हार्डवेयरमा चाहिँ तपाईँले कम्प्युटरको जुन फिजिकल पार्ट हुन्छ, हार्डवेयरहरू हुन्छ, जुन किबोर्ड, माउस, अनि त्यसपछि हार्ड ड्राइभहरू भयो, मोनिटरहरू भयो, यिनीहरू चाहिँ कम्प्युटरको हार्डवेयर हो। यिनीहरूलाई चाहिँ बचाउनु नै कम्प्युटरको चाहिँ हार्डवेयर सेक्युरिटी हो। र यहाँ चाहिँ हेरौँ रेगुलर मेन्टेनेन्स, र कम्प्युटरलाई चाहिँ हामीले रेगुलरली चाहिँ मेन्टेनेन्स गरिरहनु पर्ने हुन्छ। प्रब्लम छ कि छैन, के छ कसो छ चेक गरिरहनु पर्ने हुन्छ। र यो हामीले चेक गरिराख्यो भने हाम्रो कम्प्युटर चाहिँ ड्यामेज हुनबाट बच्छ। र त्यस्तै अर्को छ इन्सुरेन्स। हाम्रो कम्प्युटरलाई चाहिँ हामीले इन्सुरेन्स पनि गरेर राख्न सकिन्छ। जस्तो हाम्रो कम्प्युटरको इन्सुरेन्स बनाएर राख्थ्यो भने अब हाम्रो कम्प्युटर एक्सिडेन्टली कुनै बेला ड्यामेज भयो, बिग्रियो अथवा ड्यामेज भयो भने हामीले त्यति बेला चाहिँ इन्सुरेन्सबाट रिकभर गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ फ्री फ्रम डस्ट इन्भाइरोमेन्ट। यो हामीले कम्प्युटरलाई चाहिँ यो धुलोहरूबाट चाहिँ बचाउनु पर्ने हुन्छ। कम्प्युटरभित्र चाहिँ ससाना कम्पोनेन्ट्सहरूले चाहिँ काम गरेर हुन्छन्, ससाना हार्डवेयर पार्ट्सहरूले चाहिँ काम गरेर हुन्छन्। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ धुलोबाट चाहिँ बचाउनु पर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ प्रोटेक्सन फ्रम फायर। हामीले चाहिँ कम्प्युटरलाई चाहिँ आगोबाट पनि बचाएर राख्नुपर्ने हुन्छ। त्यस्तै आगो, पानी हो यिनीहरू चिजबाट चाहिँ हामीले कम्प्युटरलाई चाहिँ बचाएर राख्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ प्रोटेक्सन फ्रम थेफ्ट। अब यदि हाम्रो कम्प्युटर चाहिँ चोरी पनि हुनसक्छ, यदि हामीले चाहिँ जहाँ पाइँदै फालिदियो, अब यसलाई चाहिँ हामीले राम्रोसँग सेभ गरेर राखेन भने हाम्रो कम्प्युटर चाहिँ चोरी पनि हुनसक्छ। र कम्प्युटर चोरी भयो भने हाम्रो इम्पोर्टेन्ट डाटा पनि लिक हुनसक्छ। त्यही भएर कम्प्युटर चाहिँ जहिले पनि चोरी हुनबाट चाहिँ जोगाएर राख्नुपर्ने हुन्छ। र यो पनि कम्प्युटरको चाहिँ हार्डवेयर सेक्युरिटीमा चाहिँ पर्छ। र त्यस्तै रहेको छ अर्को युजिङ एयर कन्डिसन सिस्टम। कम्प्युटरमा चाहिँ धेरै ताप चाहिँ प्रड्युस हुन्छ, धेरै हिट चाहिँ प्रड्युस हुन्छ। त्यही भएर हामीले चाहिँ एयर कन्डिसन सिस्टममा चाहिँ राख्नुपर्ने हुन्छ। कम्प्युटरलाई चाहिँ सकेसम्म कुल बनाएर राख्यो भने राम्रो हुन्छ। कम्प्युटर चाहिँ हामीले प्रयोग गर्दाखेरि यसमा टेम्परेचर बढ्ने भएको कारणले गर्दाखेरि कम्प्युटरलाई चाहिँ हामीले एयर कन्डिसनमा चाहिँ राख्यो भने एकदम धेरै राम्रो हुन्छ र यसले चाहिँ लामो समयसम्म काम गर्न सक्छ। र त्यस्तै अर्को रहेको छ युजिङ पावर प्रोटेक्सन डिभाइस। अब कम्प्युटरमा चाहिँ हामीले चाहिँ पावर सप्लाई गरेर हुन्छौँ, हामीले चार्ज गरेर चलाउँछौँ कम्प्युटर चाहिँ। अब पावर चाहिँ फ्लक्चुएट हुनसक्छ, कोही कोही बेला हाई भोल्टेज आउन सक्छ, कोही कोही बेला लो भोल्टेज आउन सक्छ। जस्तो कोही कोही बेला यो थन्डर चट्याङहरू पर्दाखेरि पनि कम्प्युटर चाहिँ ड्यामेज हुनसक्छ। त्यही भएर कम्प्युटरमा चाहिँ भोल्टेज स्टेबिलाइजर हामीले चाहिँ प्रयोग गरिदियो भने हाम्रो कम्प्युटरमा चाहिँ कन्सट्यान्ट भोल्टेज जान्छ, जति बेला पनि एउटै टाइपको भोल्टेज आउँछ र जसले गर्दा चाहिँ जस्तो पावरमा हुने फ्लक्चुएसनबाट चाहिँ बच्छ र यसरी चाहिँ कम्प्युटर ड्यामेज हुनबाट चाहिँ बच्छ। र त्यस्तै अर्को रहेको छ सफ्टवेयर सेक्युरिटी मेजर्स। यहाँ सफ्टवेयरलाई चाहिँ सिक्योर बनाएर राख्ने, जस्तो हाम्रो कम्प्युटरको सफ्टवेयर पार्ट हुन्छ, जस्तो प्रोग्राम फाइल्सहरू भयो, यिनीहरूलाई चाहिँ हामीले चाहिँ जोगाएर राख्नुलाई चाहिँ कम्प्युटरको चाहिँ सफ्टवेयर पार्टको चाहिँ सेक्युरिटी भनिन्छ। र यसमा चाहिँ फर्स्ट नम्बरमा रहेको छ, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ युजिङ पासवर्ड पोलिसी। हामीले चाहिँ यो जस्तो हामीले कम्प्युटरमा चाहिँ युजर नेम र पासवर्ड राख्दाखेरि पासवर्ड चाहिँ हामीले पासवर्ड पोलिसीको अनुसार चाहिँ राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ स्ट्रङ टाइपको राख्नुपर्ने हुन्छ, जस्तो आफ्नो जस्तो अरूले इजिली गेस गर्न सक्ने टाइपको पासवर्डहरू राख्नु हुँदैन, अलिक युनिक राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ यसो निकनेमहरू भयो, डेट अफ बर्थहरू भयो, यिनीहरू चाहिँ पासवर्डमा नराख्दै राम्रो हुन्छ। अनि सबैले कमनली युज गर्ने पासवर्डहरू पनि नराख्ने र पासवर्ड राख्दाखेरि एटलिस्ट 8वटा क्यारेक्टरभन्दा चाहिँ माथिको चाहिँ राख्नुपर्ने हुन्छ पासवर्ड। र पासवर्डमा चाहिँ तपाईँले अब क्यापिटल लेटर, स्मल लेटर अनि त्यसपछि सिम्बल्सहरू भयो जस्तो डलर, ह्यास, यिनीहरू चाहिँ साइनहरू चाहिँ एट्याच भएको र नम्बर सहितको चाहिँ पासवर्ड राख्नुभयो भने तपाईँको पासवर्ड चाहिँ स्ट्रङ लेभलको हुन्छ। र तपाईँले पासवर्ड सेट गर्दाखेरि तपाईँको युजर नेम जस्तो हुन्छ त्यस्तै किसिमको चाहिँ पासवर्ड राख्ने हुँदैन र यसरी same user name same password भयो भने कसैले चाहिँ सजिलै गेस गर्न सक्छ र हाम्रो पासवर्ड चाहिँ क्र्याक हुनसक्छ। त्यही भएर सकेसम्म चाहिँ स्ट्रङ पासवर्ड अनि त्यसपछि कसैलाई थाहा नहुने टाइपको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। र पासवर्ड चाहिँ यो सेयर गर्नु हुँदैन कसैलाई पनि। पासवर्ड भने पर्सनल चिज हो, पर्सनल चिजहरू सेयर गर्नु हुँदैन। र पासवर्ड चाहिँ तपाईँले चाहिँ बेला बेलामा चेन्ज पनि गरिरहनु पर्ने हुन्छ। र चेन्ज गरिरहनु भयो भने कसैले चाहिँ ह्याक गरेको छ अथवा कसैले थाहा छ भने पनि तपाईँको पासवर्ड चाहिँ चेन्ज भएपछि अरूले फेरि लगइन गर्न सक्दैन तपाईँको सिस्टममा। र यो कम्प्युटरको अर्को अथवा कम्प्युटरमा चाहिँ युज हुने पासवर्डहरू एउटै टाइपको पासवर्ड पनि युज गर्नु हुँदैन, सबै ठाउँमा पासवर्ड चाहिँ चेन्ज गरिरहनुपर्छ। र यसरी पासवर्ड पोलिसीलाई चाहिँ फलो गरेर हामीले कम्प्युटरमा चाहिँ पासवर्ड राख्यौँ भने हामी चाहिँ हाम्रो चाहिँ पासवर्ड लिक हुनबाट चाहिँ बच्छ र हाम्रो कम्प्युटरको सफ्टवेयर फाइलहरू बच्छ। र त्यस्तै अर्को रहेको छ युजिङ एन्टिभाइरस सफ्टवेयर। जस्तो अब हाम्रो कम्प्युटरमा चाहिँ विभिन्न किसिमका म्यालिसियस एट्याकहरू हुनसक्छ। तपाईँले चाहिँ मैले कम्प्युटर भाइरस भन्ने च्याप्टरमा पनि तपाईँले चाहिँ भनेको थिएँ कस्तो कस्तो टाइपको एट्याक्सहरू हुन्छ भनेर। र तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोस् र त्यसमा तपाईँले चाहिँ डिटेल्समा बुझ्नुहुन्छ। त्यसमा मैले भाइरस के हो, एन्टिभाइरस के हो, यसले कसरी काम गर्छ डिटेल्समा भनिदिइरहेको छु। र सिम्पली भन्दाखेरि एन्टिभाइरसको काम चाहिँ कम्प्युटरमा हुने भाइरस एट्याकहरू अथवा कम्प्युटरमा चाहिँ फाइल सफ्टवेयरहरूमा भाइरस छ भने तिनीहरूलाई चाहिँ बचाउने काम गर्छ चाहिँ एन्टिभाइरसले चाहिँ। र हामीले चाहिँ हाम्रो कम्प्युटरमा एन्टिभाइरस सफ्टवेयर राख्यौँ भने हाम्रो कम्प्युटरलाई चाहिँ भाइरसले चाहिँ एट्याक गर्नबाट जोगाउँछ र एन्टिभाइरसको काम चाहिँ त्यही भाइरसलाई चाहिँ डिटेक्ट गरेर त्यसलाई चाहिँ हटाउने काम चाहिँ गर्छ एन्टिभाइरसले। र एन्टिभाइरस सफ्टवेयरको चाहिँ कुरा गर्दाखेरि जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ एमसिए फ्री टोटल एभी भन्ने छ। यसरी तपाईँले चाहिँ यिनीहरू एन्टिभाइरस सफ्टवेयरहरू चाहिँ आफ्नो कम्प्युटरमा राखेर आफ्नो कम्प्युटरलाई चाहिँ भाइरसबाट चाहिँ बचाउन सकिन्छ। र भाइरसले पनि कम्प्युटरमा धेरै ठुलो चाहिँ क्षति पुर्याउँछ, कम्प्युटरलाई पुरै ड्यामेज पनि गर्न सक्छ। त्यही भएर हामीले चाहिँ एन्टिभाइरस सफ्टवेयर सकेसम्म युज गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ युजिङ ब्याकअप। अब हाम्रो कम्प्युटर चाहिँ कोही कोही बेला एक्सिडेन्टली अब हाम्रो कम्प्युटरको चाहिँ हार्ड ड्राइभहरू क्र्यास हुनसक्छ, प्रब्लमहरू आउनसक्छ, हाम्रो डाटाहरू चाहिँ हराउन सक्छ, जुन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर हाम्रो चाहिँ जुन इम्पोर्टेन्ट फाइलहरूको डाटा हुन्छ यिनीहरूलाई चाहिँ हामीले एज अ ब्याकअपको रूपमा कपी गरेर कतै चाहिँ इम्पोर्टेन्ट कपी गरेर हामीले चाहिँ कतै स्टोर गरेर राख्नुपर्ने हुन्छ, फाइललाई चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। तपाईँले अनलाइनमा पनि सेभ गर्न सक्नुहुन्छ, जस्तो अब तपाईँले गुगल ड्राइभमा पनि सेभ गरेर राख्न सक्नुहुन्छ, त्यसमा पनि फ्रीमा दिए हुन्छ। अनि त्यसपछि त्यो नभएर तपाईँले अरू हार्ड ड्राइभहरू पनि पाउनुहुन्छ ब्याकअप फाइलहरूको लागि। तपाईँले त्यो हार्ड ड्राइभहरूमा चाहिँ आफ्नो कम्प्युटरमा रहेका इम्पोर्टेन्ट फाइलहरूलाई चाहिँ कपी गरेर पनि राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको चाहिँ यदि कम्प्युटरमा त्यस्तो एक्सिडेन्टली प्रब्लम भयो अथवा एक्सिडेन्टली ड्यामेज भयो भने तपाईँले चाहिँ आफ्नो जुन ब्याकअपमा रहेको फाइलहरूलाई फेरि कम्प्युटरमा चाहिँ राख्न सक्नुहुन्छ र यसरी तपाईँको चाहिँ इम्पोर्टेन्ट फाइलहरू फेरि रिकभर हुनसक्छ। त्यही भएर सधैँ चाहिँ ब्याकअप चाहिँ राखिरहनु पर्ने हुन्छ आफ्नो चाहिँ इम्पोर्टेन्ट फाइलहरूको। र तपाईँले अनलाइनमा पनि देख्न सक्नुहुन्छ। र मैले चाहिँ यो अनलाइनमा चाहिँ स्टोरेज फाइलहरू 25 जिबीसम्म डाटा चाहिँ कसरी सेभ गर्न सकिन्छ भनेर चाहिँ मैले एउटा भिडियो पनि बनाएको छु। तपाईँले चाहिँ त्यो पोलिसी चाहिँ प्रयोग गरेर तपाईँको चाहिँ 25 जिबीसम्मको डाटाहरूलाई चाहिँ त्यसमा सेभ गरेर राख्न पनि सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ स्क्यान डिस्क युटिलिटी। स्क्यान डिस्क भनेको चाहिँ हामीले कम्प्युटरमा रहेको जुन डिस्क हुन्छ, सी ड्राइभ, डी ड्राइभ भनेर डिस्क हुन्छ, यहाँ हामीले चाहिँ सी ड्राइभले चाहिँ स्क्यान गरिरहनु पर्ने हुन्छ। यदि हाम्रो कम्प्युटरमा चाहिँ भाइरसहरू छ कि छैन अथवा कुनै प्रब्लमहरू प्रोग्राममा आएको छ कि छैन, इररहरू कहाँ कहाँ के के छ भनेर चाहिँ चेक गर्नको लागि चाहिँ हामीले कम्प्युटरमा चाहिँ स्क्यान गरिरहनु पर्ने हुन्छ। स्क्यान गर्दाखेरि हार्डवेयर सफ्टवेयर सबै पार्टको चाहिँ स्क्यान गरिदिन्छ र स्क्यान गर्ने धेरै सफ्टवेयरहरू पनि पाइन्छ र त्यसबाट चाहिँ हामीले कम्प्युटरलाई चाहिँ स्क्यान गरिरहनु पर्ने हुन्छ। हाम्रो कम्प्युटरमा केही त्यस्तो इरर छ अथवा प्रब्लम आइरहेको छ कि छैन भनेर चेक गर्नुको लागि चाहिँ कम्प्युटरमा चाहिँ स्क्यान डिस्क भन्ने चाहिँ अप्सन हुन्छ। तपाईँले चाहिँ त्यसबाट स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा प्रब्लमहरू आएको छ कि छैन, र जसले गर्दा तपाईँले पहिला नै थाहा हुन्छ र आफ्नो कम्प्युटरमा चाहिँ प्रब्लम छ भने रिकभर गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ डिफ्रेगमेन्टेसन। डिफ्रेगमेन्टेसन भनेको चाहिँ यसलाई चाहिँ सिम्पल भाषामा बुझ्दाखेरि सेम सेम टाइपको फाइललाई चाहिँ एकै ठाउँ जम्मा गरेर राख्ने र जुन चाहिँ फ्री स्पेस हुन्छ कम्प्युटरमा चाहिँ अब हामीले ऱ्यान्डमली फाइलहरू राखिदिँदाखेरि फ्री स्पेसहरू चाहिँ हामीले चाहिँ चाहे अनुसारले चाहिँ कन्ज्युम गर्न नसकिन सक्छ। त्यही भएर हामीले डिफ्रेगमेन्टेसनको प्रयोग गरेर हामीले चाहिँ कम्प्युटरमा चाहिँ सम्पूर्ण फाइलहरू जुन जुन सेम सेम टाइपको फाइलहरू छ उनीहरूलाई चाहिँ सेम लोकेसनमा चाहिँ राखिदियो भने कम्प्युटरमा चाहिँ स्पेस पनि बढ्छ र कम्प्युटरको पर्फर्मेन्स पनि राम्रो हुन्छ। कम्प्युटरले चाहिँ फाइल खोज्दाखेरि छिटो भेट्टाउँछ र यसरी हामीले चाहिँ कम्प्युटरलाई चाहिँ डिफ्रेगमेन्टेसन गरेर पनि कम्प्युटरको पर्फर्मेन्स पनि बढाउन सकिन्छ र सफ्टवेयरहरू पनि बचाउन सकिन्छ। डिफ्रेगमेन्टेसन भयो भने सफ्टवेयर क्र्यास हुनबाट चाहिँ बच्छ र यसरी मेमोरीको पनि पुरा युटिलाइज हुन्छ। र यस डिफ्रेगमेन्टेसन सिम्पली भाषामा बुझ्दाखेरि जस्तो अब हामीले हाम्रो कम्प्युटरको फोटोको फाइलहरूलाई एक ठाउँमा राख्छौँ, भिडियोको फाइलहरू एक ठाउँमा राख्छौँ, म्युजिकको फाइलहरू एक ठाउँमा राख्छौँ। हो यस्तै गरेर डिफ्रेगमेन्टेसन गरेर चाहिँ गरिदियो भने कम्प्युटरमा चाहिँ तपाईँको चाहिँ कम्प्युटरमा भएको सेम सेम टाइपको फाइलहरू चाहिँ एकै ठाउँ बस्छ र हाम्रो कम्प्युटरमा रहेको जुन यो प्रोग्राम फाइलहरू चाहिँ मिलाएर राख्यौँ भने हाम्रो कम्प्युटरमा चाहिँ ऱ्यान्डम ठाउँमा चाहिँ फ्री स्पेस बस्दिन्छ र जसलाई चाहिँ हामीले चाहिँ युज गर्न सकिँदैन। र यदि डिफ्रेगमेन्टेसन गरेर हाम्रो कम्प्युटरको चाहिँ सबै टाइपको फाइलहरूलाई एकै ठाउँ राख्थ्यो भने कम्प्युटरमा चाहिँ एक ठाउँको फ्री स्पेस धेरै टोटल फ्री स्पेस बच्छ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो मेमोरी पनि युज गर्न सकिन्छ। र यसरी डिफ्रेगमेन्टेसन गरेर पनि हामीले कम्प्युटरलाई चाहिँ बचाउन सकिन्छ। यो पनि सफ्टवेयर सेक्युरिटी मेजर्स अन्तर्गत चाहिँ पर्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्स गर्न नबिर्सनु होला र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला र यदि तपाईँलाई यस भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने कृपया सेयर गरिदिनु होला। र त्यस्तै यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।